नमस्ते साथीहरू, मेरो नाम शङ्कर गैरे है। र हामीहरू चाहिँ यो डिजिटल लोजिकको ओल्ड क्वेसन सोलुसनको भिडियो सिरिजमा छौँ। र आजको भिडियोमा चाहिँ मैले हजुरहरूलाई चाहिँ टियुले बिएससी सोसाइटी फर्स्ट सेमेस्टर 2081मा चाहिँ यो लङ क्वेसनमा सोधेको क्वेसन चाहिँ सोलुसन गर्न गइरहेका छौँ है। र यसमा चाहिँ हाम्रो यो लङ क्वेसन सुरुकै लङ क्वेसनमा चाहिँ differentiate between synchronous and asynchronous counter भनेको थियो होइन। यो सिङ्क्रोनस काउन्टरमा रहेको सबै फ्लिपफ्लपमा चाहिँ एउटै युनिभर्सल क्लक पल्सबाट चाहिँ क्लक पल्स दिएको हुन्छ। यो चाहिँ हाम्रो के हो भन्दा फास्टर काउन्टर हो है, यो फास्टर हुन्छ। एसिङ्क्रोनस काउन्टर भनेको चाहिँ कस्तो काउन्टर हो भन्दाखेरि यसमा चाहिँ हाम्रो यसमा रहेको फ्लिपफ्लपहरूमा चाहिँ है सुरुको फ्लिपफ्लपमा मात्रै चाहिँ मेन क्लक पल्सबाट क्लक पल्स दिन्छ होइन। त्यसपछि हाम्रो पहिलो फ्लिपफ्लपको आउटपुटलाई चाहिँ सेकेन्ड फ्लिपफ्लपले है हाम्रो क्लक पल्सको इनपुटको रूपमा युज गर्छ। त्यसपछि हाम्रो थर्ड फ्लिपफ्लपमा फेरि सेकेन्ड फ्लिपफ्लपको आउटपुटलाई चाहिँ क्लक पल्सको रूपमा इनपुटको रूपमा युज गर्छ है। फोर्थ फ्लिपफ्लपले फेरि थर्ड फ्लिपफ्लपको आउटपुटलाई चाहिँ होइन क्लक पल्सको इनपुटको रूपमा युज गर्छ। र यो चाहिँ हाम्रो कस्तो हो भन्दा त्यसरी के अरे क्लक एउटा फ्लिपफ्लपको आउटपुटलाई चाहिँ अर्को फ्लिपफ्लपले क्लक पल्सको रूपमा युज गर्दाखेरि त्यो काउन्टर चाहिँ स्लो हुन्छ होइन। त्यसपछि हाम्रो अरू अरू डिफ्रेन्स बिट्विन पनि छ, त्यो तपाईँहरूले चाहिँ नोटतिरबाट पढ्नु होला है। र यहाँ के भनेको छ भन्दा design a 3 bit synchronous binary counter है युजिङ टी फ्लिपफ्लप भनेको छ। अनि यसको टाइमिङ डायग्राम ड्र गर्न पठाएको छ है। सिङ्क्रोनस काउन्टर भनिसकेपछि हामीले चाहिँ सबै फ्लिपफ्लपमा चाहिँ है एकैचोटि चाहिँ होइन युनिभर्सल क्लकबाट चाहिँ क्लक पल्स चाहिँ इनपुटको रूपमा दिन पाइयो। यहाँ चाहिँ के त्यसपछि यहाँ चाहिँ 3 बिटको चाहिँ हाम्रो काउन्टर बनाउनु भन्यो है। त्यही भएर चाहिँ नम्बर अफ फ्लिपफ्लप भनेको कतिवटा युज हुन्छ भन्दा तिनवटा युज हुन्छ, जति बिट भनेको छ त्यतिवटा है। त्यसपछि नम्बर अफ स्टेट चाहिँ कसरी निकाल्ने भन्दा 2 को पावर चाहिँ एन होइन, एन भनेको नम्बर अफ फ्लिपफ्लप्स अथवा चाहिँ कति बिटको काउन्टर बनाउने हो है। हाम्रो 3 बिटको बनाउने, त्यही भएर 3 बिटमा चाहिँ तिनवटा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि तिनवटा चाहिँ फ्लिपफ्लप युज गरिन्छ। 2 को पावर 3 भनेको 8वटा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि स्टेट हुन्छ। 8वटा स्टेट पनि कहाँबाट कहाँसम्म पुग्छ भन्दाखेरि हाम्रो 0 0 0 होइन, तिनवटा जिरोदेखि चाहिँ हाम्रो 1 1 1सम्म पुग्छ 8वटा स्टेट है। र त्यसपछि यसको चाहिँ यो एक्साइटेसन टेबल भनेको यो के के एक्साइटेसन टेबल दिएको भन्दा टी फ्लिपफ्लपको होइन, यो क्युटी त्यसपछि टी होइन, यो टी प्लस वान यो प्रिभियस स्टेट हो है। टी प्लस वान भनेको अहिलेको करेन्ट स्टेट होइन। यदि हाम्रो चाहिँ यो प्रिभियस स्टेटको भ्यालु 0 0 1 1 छ, टीको भ्यालु 0 1 0 1, यो टी भनेको चाहिँ हाम्रो यो फ्लिपफ्लपको इनपुट हो है। यदि यो टीको भ्यालु चाहिँ 0 भयो भने होइन, टीको भ्यालु 0 भएको केसमा चाहिँ हाम्रो क्युटी प्लस वानमा के आउँछ भन्दा यो क्युटीमा जति थियो त्यति नै आउँछ। यहाँ 0 छ भने 0 नै आउँछ, यो 1 छ भने 1 नै आउँछ है। तर यदि टीको भ्यालु 1 आयो भने के हुन्छ भन्दा हाम्रो यहाँ पनि 1 आएको केसमा, यो 1 आएको केसमा हेर्ने यो क्युटीको कम्प्लिमेन्ट 0 छ भने 0को कम्प्लिमेन्ट 1 आयो, यो 1 छ भने 1को कम्प्लिमेन्ट 0 आयो। यसरी चाहिँ यसको चाहिँ यो के हो भन्दा यो क्यारेक्टरिस्टिक टेबल हो है, एक्साइटेसन टेबल होइन। अब चाहिँ यसैलाई चाहिँ यो कम्पेयर गर्दाखेरि है यो चाहिँ हाम्रो यो क्युटी अनि क्युटी प्लस वान एरेन्ज गरेर लेखेको, यो क्युटीको ठाउँमा 0 0 1 1 यही नै लेखेको है, क्युटी प्लस वानको ठाउँमा 0 1 1 0 0 1 1 0 अनि टीको ठाउँमा 0 1 0 1, यो दुईटा चाहिँ टेबल सेम हो है। यसलाई चाहिँ कोलुम एरेन्ज गरेर लेखेको। त्यसपछि यसको हाम्रो कतिवटा स्टेट हुन्छ भन्दा हाम्रो चाहिँ 8वटा स्टेट हुन्छ है। पहिलो स्टेट भनेको तिनवटा जिरो होइन, तिनवटा जिरोलाई चाहिँ हामीले तिनवटा जिरो यसरी चाहिँ क्युए क्युबी क्युसी भनेर नाम दिन सकियो है, फर्स्ट स्टेट। त्यसपछि हाम्रो 0 0 1 भनेको सेकेन्ड स्टेट होइन, त्यसपछि 0 1 0 भनेको के हो भन्दा थर्ड स्टेट हो है, थर्ड स्टेट। त्यसपछि हाम्रो 0 1 1 भनेको फोर्थ स्टेट होइन, त्यसपछि हाम्रो 1 0 0 भनेको फिफ्थ स्टेट, अनि 1 0 1 भनेको के हो भन्दा सिक्स्थ स्टेट, अनि 1 1 0 भनेको चाहिँ यो के हो भन्दा हाम्रो सेभेन्थ स्टेट होइन, 1 1 1 भनेको एट्थ स्टेट हो है। 0देखि हाम्रो 7सम्म चाहिँ 8वटा स्टेट हुन्छ होइन। यो क्युए क्युबी क्युसी यसरी चाहिँ है स्टेटलाई चाहिँ हामीले यो चाहिँ नोटेसन गरेको है। यसको अब यसको ट्रुथ टेबल बनाउने, ट्रुथ टेबल चाहिँ कसरी बनाएको भन्दाखेरि होइन, यो चाहिँ हाम्रो यो क्युए क्युबी क्युसी भनेको स्टेटहरू हो यो है। यो चाहिँ हाम्रो 0 होइन, यो चाहिँ 0 हो, यो चाहिँ 1 है, यो चाहिँ 2 होइन, तपाईँहरूलाई थाहा छ, यो चाहिँ 3, यो चाहिँ 4 है, यो चाहिँ 5 भयो, यो चाहिँ 6 भयो, यो चाहिँ 7 भयो। यसरी चाहिँ यो स्टेट लेखेको है। हाम्रो चाहिँ टोटल 8वटा स्टेट। यो क्युएसटी क्युएसटी क्युसिएसटी भनेको नेक्स्ट स्टेट हो कि, जस्तै तिनवटा 0 भएपछि चाहिँ 0 0 1 आयो नि त। नेक्स्ट स्टेट के 0 चाहिँ 1मा जान्छ, 0 0 1 भनेको 1 चाहिँ 2मा जाने भयो नि त, 0 1 0 भनेको 2, 0 1 0 2 छ भने त 3मा जाने भयो, 0 1 1 भनेको 3 हो। त्यसपछि त्यो 3 छ भने कतिमा जाने भयो, 4मा जाने भयो, 1 0 0। अनि 4 छ भने केमा जाने भयो, 5मा जाने भयो होइन, 1 0 1 भनेको 5। यो 5 छ भने केमा जाने भयो, 6मा जाने भयो, 1 1 0। यो 6 छ भने केमा जाने, 7मा जाने भयो, 1 1 1 होइन। 7मा 1 1 1मा छ भने फेरि केमा जाने भयो, 0मा जाने भयो कि 7सम्म काउन्ट गरेपछि फेरि रिसेट हुन्छ है। अब यो टिए टिबी टिसीको भ्यालु कसरी निकालेको भन्दाखेरि माथि मैले एउटा हजुरहरूलाई टेबल लेखिदिइसकेको थिएँ है। यहाँ पनि मैले चाहिँ हजुरहरूलाई एउटा टेबल लेखिदिन्छु है। माथि मैले लेखिदिएको टेबललाई चाहिँ एकचोटि हजुरहरूले फेरि पनि हेर्नुभयो भने होइन, त्यही टेबलको आधारमा हामीले त्यो भ्यालु लेखेको है। माथि चाहिँ मैले दुईवटा टेबल लेखेको थिएँ नि, जस्तै एउटा चाहिँ हाम्रो क्युटी होइन, जस्तै क्युटी भयो, अर्को चाहिँ के हुनसक्छ, क्युटी पछि के हुनसक्छ, Q T plus 1, Q T plus 1 हुनसक्छ, टी प्लस 1 है। त्यसपछि हाम्रो के हो भन्दा यो टी हो कि यो टी, जस्तै यो के हो भन्दाखेरि हाम्रो चाहिँ 0 0, माथि यो लेखिदिइसकेको छु, 0 0 छ भने क्युटीको भ्यालु पनि 0 नै हुन्छ है। त्यसपछि यो चाहिँ 0 1, 0 1 छ भने हाम्रो के हुन्छ भन्दा 1 हुन्छ। त्यसपछि हाम्रो हेर्नु त यो 1 1 1 1 छ भने कति हुन्छ हाम्रो 0 हुन्छ। त्यसपछि हाम्रो कति हुन्छ भन्दा 1 0 1 0 छ भने कति हुन्छ, यो चाहिँ 1 हुन्छ। यो कसरी सम्झिने भन्दा 0 0 भनेको 0 को लागि, त्यसपछि हाम्रो यो हेर्नु त यो अर्को भनेको 1 1 भनेको 3, 0 र 3 मा चाहिँ यो 0 हुन्छ हैन। यो चाहिँ 0 1 भनेको 1 1 र त्यसपछि हाम्रो 1 0 भनेको कति हुन्छ, यो 2 हो। 1 र 2 को लागि चाहिँ कति हुन्छ भन्दा 1 हुन्छ। यो यसरी सम्झिन सक्नुहुन्छ। त्यही गरी लेखेको कि अब यहाँ हेर्नु है, यो जस्तै अब चाहिँ हाम्रो Q0 हैन, यो क्युए को लागि है, यहाँ क्युए भयो, यो 0 छ, यो 0 छ भने 0 0 हुँदाखेरि चाहिँ माथिबाट 0 नै, यो 0 लेखेको हैन। टिए को लागि हो कि यो क्युए को लागि टिए, यो 0 छ, यो 0 छ, अनि त्यसपछि यो 0 छ, 0 0 हुँदा पनि यो 0 नै भयो। त्यसपछि यो 0 छ हैन, यो पनि 0 छ, 0 नै भयो। ए यो चाहिँ के छ हाम्रो, यो 0 छ तर यता चाहिँ 1 आयो, 0 1 भनेको 1 हो, 1 हुँदाखेरि चाहिँ यो 1 आयो कि यो 1 आयो है। त्यसपछि यहाँ चाहिँ 1 छ, यहाँ 1 छ तर 1 छ, 1 1 हुँदाखेरि कति हुन्छ, त्यो 1 1 भनेको 3, 3 हुँदाखेरि फेरि 0 हुन्छ है। त्यसपछि फेरि यो 1 छ हैन, यो फेरि 1 छ, 1 1 हुँदा पनि फेरि 0 भयो हैन, 0 भयो है। त्यसपछि फेरि यो 1 छ हैन, 1 छ, यो चाहिँ 1 छ, 1 1 हुँदा पनि फेरि 0 भयो। त्यसपछि यो चाहिँ 1 छ हैन, यो 0 भयो। 1 0 भनेको कति हो भन्दाखेरि हाम्रो 2 हो, 2 हुँदा पनि कति भयो भन्दा 1 भयो, 1 0 भनेको 2। यसरी यो क्युबी टिबी कसरी लेखेको भन्दा क्युबी क्युबी एस्टिक, क्युबी भनेको चाहिँ क्युटी हो, क्युबी एस्टिक भनेको क्युटी प्लस 1, यो 0, यो 0 छ, 0 0, यो 0 0 हुँदाखेरि चाहिँ यो 0 0 हुँदाखेरि चाहिँ 0 भयो हैन। यो चाहिँ 0 छ, यो 1 छ, 0 1 भनेको 1, 1 हुँदाखेरि 1 हुनु भयो क्या साथीहरू। यो 1 छ, यो 1 छ, यो 1 छ, 1 1 हुँदाखेरि 1 1 भनेको 3 हुँदा पनि 0 भयो, 0 भयो। त्यसपछि यो 1 छ हैन, त्यसपछि यो 0 1 0 भनेको 2 हो, 2 हुँदा पनि हाम्रो 1 भयो कि हैन त। यो 0 छ, त्यसपछि हाम्रो चाहिँ कति छ, यो 0 0 हुँदाखेरि चाहिँ 0 नै भयो, 0 नै भयो। त्यसपछि हाम्रो यो 0 छ, यो 1 छ, 0 1 हुँदा पनि हाम्रो 1 1 हुँदा पनि 1 नै भयो है। त्यसपछि हाम्रो यो 1 छ, त्यसपछि 1 1 1 भनेको कति हो, 3, 3 हुँदा पनि 0 छ। त्यसपछि हाम्रो यो 1 छ, यो 1 छ, त्यसपछि 0 भयो, 1 0 भनेको 2, 2 हुँदा पनि कति हुन्छ, 1 हुन्छ। यसरी यो लेखेको। अनि यो क्युसी र क्युसी एस्ट्रिक है, क्युसी भनेको चाहिँ हाम्रो क्युटी, क्युसी एस्ट्रिक भनेको चाहिँ क्युटी प्लस 1, त्यसको लागि चाहिँ टिसीको लेखेको। यो सबै चाहिँ हाम्रो 1 आएको मिनिङ के हो भन्दा यो कि त यो 1 छ कि त 2 छ, 0 यो 0 0 1 है, यो 1 नै छ। त्यसपछि 1 0 भनेको के छ, 1 नै आयो, यसको लागि पनि 1 आयो, यसको लागि पनि 1 आयो। कि त यो सबै चाहिँ यो दुईटा चाहिँ हाम्रो कम्बाइन गर्दाखेरि चाहिँ कि त हाम्रो 1 छ कि त 2 छ कि, फेरि 0 1 भनेको 1 नै भयो हैन, यो 1 नै आएछ। त्यसपछि फेरि 1 0 1 0 भनेको 2 हो, 2 को लागि पनि 1 भयो, 0 1 आयो, 0 1 भनेको 1, 1 को लागि 1 नै भयो है। त्यसपछि 1 0 1 0 2 को लागि पनि 1 नै भयो। त्यसपछि फेरि यो 0 1 1 आयो, 1 को लागि चाहिँ 1 नै भयो, 1 1 0 2 हैन, 2 को लागि 1 नै भयो। यसरी चाहिँ यो क्युए क्युबी र क्युए क्युबी क्युसी अनि हाम्रो क्युएसटी क्युबीएसटी क्युसीएसटी को आधारमा चाहिँ हाम्रो इनपुट टिए होइन, एउटा चाहिँ हाम्रो टिए, त्यसपछि टिबी, त्यसपछि टिसीको भ्यालु निकालेको। अब के गर्ने भन्दाखेरि यो टिए, टिबी र टिसीको लागि है हामीले के म्याप बनाएर चाहिँ सल्भ गर्न पर्छ। यो मिनटर्मको फर्ममा छ है। यो टिएको लागि चाहिँ के म्याप हो होइन, मिनटर्म प्रेजेन्ट भएको टर्महरूलाई चाहिँ यहाँ है क्युएको लागि, टिएको लागि होइन, क्युए अनि क्युबी क्युसी भयो, 0 1 0 0 0 1 1 1 1 0 है। यो ग्रे कोड फलो गर्छ होइन। यो मिनटर्मलाई चाहिँ यहाँ पुट गरेर चाहिँ हाम्रो कति रहेछ भन्दा एउटा चाहिँ हाम्रो थर्ड, अर्को चाहिँ सेभेन्थमा चाहिँ वान छ। यसरी ग्रुपिङ गर्दाखेरि चाहिँ हाम्रो चाहिँ यो आयो है, टिए बराबर चाहिँ यो चाहिँ हाम्रो क्युबी अनि क्युसी आयो। त्यसपछि फेरि टिबीको लागि पनि हामीले चाहिँ के म्याप बनाउने हो भने हेर्नु त यो ठ्याक्कै यही हुन्छ होइन। हाम्रो मिनटर्म भनेको कति कतिमा छ भन्दाखेरि यो वानमा छ, त्यसपछि थ्रीमा छ, त्यसपछि हाम्रो चाहिँ फाइभमा छ, त्यसपछि सेभेनमा छ। ए अनि यो चारवटा वानको ग्रुपिङ गर्ने होइन, यसको लागि ग्रुपिङ गर्दाखेरि चाहिँ हाम्रो क्युबीको भ्यालु चाहिँ क्युसी आयो। त्यसपछि फेरि चाहिँ हामीले टिसीको लागि पनि हामीले आउटपुट के के आएको छ त सबै वान आएको छ, त्यही भएर चाहिँ यसको के म्याप बनाउनु पर्यो होइन। सबै वान आयो, सबैलाई ग्रुपिङ गर्ने हो भने चाहिँ यो यतातिर पनि चेन्ज भएको छ, यतातिर पनि प्रत्येकमा चाहिँ ग्रे कोड फलो भएको छ, त्यही भएर यसको चाहिँ वान हुन्छ है, टिसी इक्वल टु वान। अब हामीले सर्किट बनाउँदाखेरि एकदम ख्याल गर्नुपर्छ है। यो माथिको किम्यापबाट चाहिँ हामीले तल सर्किट बनाउँदाखेरि है तिनवटा चाहिँ हाम्रो चाहिँ फ्लिपफ्लप युज भएको छ। यो flip flop 1, flip flop 2, flip flop 3 है। र यो चाहिँ हाम्रो टी फ्लिपफ्लप होइन, टिसी, क्युसी, क्युसी बार है, टिबी, टिबी, क्युबी, क्युबी बार होइन, टिए, क्युए, क्युए बार। र यो चाहिँ हाम्रो सिङ्क्रोनस होइन सर्किट भएको भएर सबैलाई चाहिँ सिङ्क्रोनस काउन्टर भएको भएर सबै काउन्ट फ्लिपफ्लपलाई चाहिँ तलबाट युनिभर्सल क्लकबाट चाहिँ क्लक पल्स इनपुटको रूपमा दिएको छ है। यो चाहिँ क्लक पल्स दिएको है साथीहरू, सबै फ्लिपफ्लपलाई चाहिँ एकैचोटि दिएको। त्यसपछि हामीले चाहिँ कसरी मिलाएको भन्दाखेरि यो टिसीलाई चाहिँ होइन यो फ्लिपफ्लप वान होइन, यो टिसीमा चाहिँ यो चाहिँ वान आएको छ, त्यही भएर वान पठाएको, लोजिक वान पठाएको है। त्यसपछि यो टिसीको आउटपुट भनेको के हो भन्दा यो पहिलो फ्लिपफ्लपको आउटपुट भनेको क्युसी हो होइन। यहाँ माथि हेर्न सक्नुहुन्छ टिबीमा चाहिँ क्युसी आएको छ भनेपछि टिबीमा चाहिँ क्युसीलाई चाहिँ पठाएको है। यो पहिलो फ्लिपफ्लपको आउटपुट क्युसी हो। त्यसपछि फेरि चाहिँ यहाँ माथि हेर्न सकिन्छ टिएमा चाहिँ के गएको छ भन्दा क्युबी इन्टु क्युसी, क्युबी त यहाँ छ होइन, क्युसी यहाँ छ भनिसकेपछि अब यो टिबीको आउटपुट र अनि क्युसीको आउटपुटलाई चाहिँ है एन्ड गेटमा पठाएको, यहाँ चाहिँ यो एन्ड अपरेसन भएको छ, यहाँ लोजिकल मल्टिप्लिकेसन, यसको आउटपुटलाई चाहिँ बल्ल चाहिँ टिएमा गएको है। हाम्रो चाहिँ यो थर्ड फ्लिपफ्लपको आउटपुट होइन, यो चाहिँ हाम्रो टी फ्लिपफ्लप चाहिँ यो टू हो, यो चाहिँ हाम्रो टी फ्लिपफ्लप है, टी फ्लिपफ्लप चाहिँ थ्री, यो टी फ्लिपफ्लप चाहिँ यो वान हो है। हाम्रो थर्ड फ्लिपफ्लपको आउटपुट चाहिँ कति आएको छ भन्दाखेरि यो चाहिँ यो क्युए आएको छ होइन। यो चाहिँ हाम्रो थर्ड फ्लिपफ्लपले चाहिँ यहाँ हेर्नु त यो तिनवटा फ्लिपफ्लप चाहिँ यसरी चाहिँ हामीले के अरे कम्बाइन गरेर चाहिँ काउन्टर बनाउन सकिन्छ है। यहाँ चाहिँ हाम्रो यो कसरी मिलाएको भन्दा माथिपट्टि किम्यापबाट सल्भ गर्दाखेरि के आउटपुट आएको छ त्यही अनुसारले चाहिँ यसलाई मिलाएको र यो सहिलो छ, केही पनि गाह्रो छैन है। हजुरहरूले चाहिँ यो मजाले बुझ्न सक्नुहुन्छ। र आजको भिडियो हेरिदिनु भएकोमा चाहिँ हजुरहरूलाई चाहिँ मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु है साथीहरू। हस्त नमस्ते।